भिसी ई सेवा चलाउँदै हिँड्ने तँ जस्तो औकात बिनाको मान्छे होइन नि त हामी, बुझिस्?
चिक्ने
तँलाई मैले बारम्बार सम्झाउँदा नि त नसम्झिने मान्छे भइसकेपछि म तँसँग किन रिलेसनमा बस्ने?
माछी ए ए तैँले मलाई कुन व्यवहार गरिस् नि होइन?
तेरो औकातमा बोल्दैछु मुला, तेरो औकातमा बोल्दैछु मादरचोत।
त्यही म बोलौँ माछिक्ने, म बोलौँ अब, म बोलौँ अब, म बोलौँ माछिक्ने।
माचिक्ने बोल बोल माचिक्ने त बोल ल, तेरो के? त मुजीहरू मलाई मेन्सन नगरे माचिक्नेहरू।
रन्डीको छोरो कालो कालो भन्ने, कालो भन्ने माछिक्ने राँडीको छोरो बेस्यापुती माछिक्ने।
त तिमीहरूसँग मेरो केही सरोकार छैन, म जोसँग झगडा गर्न आएको यहाँ आएको, म कुनै भिसी गर्ल पनि होइन माचिक्नेहरू।
तलबाट माछिक्ने कमेन्ट नकुदाए कोही पनि बोल्न सक्दैन यो लाइभमा भनिरहेको छु। यो लाइभमा कसैले बोल्न सक्दैन।
मुजी मलाई यहाँ इनबक्स भनेर मलाई यहाँ कोहीले म्यासेज कुदाउने पनि होइन, इनबक्स गर्ने पनि होइन, मुदा मादर चोतहरूको सबैको फेरि उडाइदिन्छु नि मासला।
त माछिक्ने तलबाट कमेन्ट रन्डीको छोरो इनबक्समा होला तेरि आमाको बेस्यापुतीमा मुजी तेरो बहिनीलाई इनबक्समा पठाइदिन्छु माछिक्ने। मुजी तँलाई इनबक्समा पठाइदिन्छु माछिक्ने बेस्या, तलबाट कमेन्ट नकुदाए राँडीको छोरो रातो ओ रातो माछिक्ने रातो भाले माछिक्ने कमेन्ट नकुदाए भनिरहेको छु माछिक्ने। कसैलाई पनि भनिरहेको छु, कोही पनि मुजी यहाँको एउटाले पनि बोल्न सक्दैन त माछा कमेन्ट गर भनिरहेको छु। मैले किन भनिरहेको छु भनेर बुझ। फेरि मैले आफ्नो औकातमा आयो भने माछिक्ने तिमीहरूको सबको मुजी 12 बज्छ फेरि।
मलाई रिस नउठाए म गएँ। मलाई बस्नु पनि छैन यस्तो लाइफमा बसेर आफ्नै आफ्नै इज्जत फाल्न आएको होइन क्या मुजी, मलाई इज्जत फाल्ने होइन क्या।
त मुजी मलाई उता कल गर, मलाई कल गर छिटो,
सुन, इज्जतदार भएपछि इज्जत राखेर हिँड्ने पनि अलिकति उयो गर क्या, बुझिस्?
मलाई कल गर छिटो माछिक्ने कल गर
म कल कसैलाई पनि गर्दिनँ बुझिस्? त जस्तो भिसीमा बस्ने मान्छेहरूलाई म कल गर्दिनँ। भिसीमै बस्न न, तँलाई भिसीमा तँलाई टन्न अगाउने खानेकुराहरू पाउँछ, खाएर बस्न न मुला, त मोटाउँछ।
माछिक्ने। त पहिला मलाई कल गर माछिक्ने, मलाई रिस उठिसकेको होइन।
माथि होइन, एउटा कुरा के भन्छु भने लाइभमा आएर यस्तो यस्तो कुराहरू गर्नु हुँदैन होइन।
होइन मैले जस गएँ तिमीलाई थाहा नि, टिकटकमा सबैलाई थाहा, म किन साइलेन्ट भएको थिएँ तिमीलाई थाहा नि, थाहा छ नि सबलाई म किन साइलेन्ट भएको थिएँ।
अँ अँ
जब मैले जे देखेँ र त्यो हिसाबले म आएको छु नि त ब्याक।
अँ। त्यही त। अनि एउटा कुरा सुन्न, तेरो राम्रै भएको थियो सम्बन्ध सबै।
म त्यति
एउटा कुरा मेरो कुरा सुन्न, साथी हो एकदमै होइन, प्यारो साथी हो, पहिलादेखि भेटेको गरेको होइन। मेन कुरा म के भन्छु भने राम्रो भएको थियो त पहिला उता गइस्, उता गएर पनि यता आएर पनि उता गइस्, राम्रो भएको थियो, राम्रै लाइफ चलाइरहेको थियो, राम्रोसँग कुराहरू भइरहेको थियो होइन, एकदमै पोजिटिभ भएको थियो है।
म किन ब्याक भएको छु तिमीलाई थाहा छ?
अनि अहिले एउटा कुरा सुन्न सुन सुन, पहिला मेरो कुरा सुन।
म साइलेन्ट बसेँ।
अब मायामा भनेको अन्डरस्ट्यान्ड हुनु पर्यो, एउटामा अर्काको विश्वास छैन भने सम्बन्ध कहिले पनि टिक्दैन।
ए सुन, अन्डरस्ट्यान्ड कसरी हुने ल भन, ल भन, एउटा कुरो भन्छु तँलाई म है, क्वेसन राखेँ ल।
ल सुन,
तेरो गर्लफ्रेन्ड अरूसँग बोलेको देख्छु भने तँलाई के हुन्छ ल भन, थाहा पाइस् भने।
होइन बोलेको त केही फरक पर्दैन, बोलेको फरक पर्दैन, तर सम्बन्ध कस्तो तरिकाले बोल्यो त, कस्तो तरिकाले बोल्यो?
होइन पर्सनलमा सुन, पर्सनल हो त्यो बारेमा। अनि जब त्यो बारेमा सोध्यो भने मलाई नभन्ने, मलाई इग्नोर गर्ने, मलाई मसँग कुरा नगर्ने, कल काटेर जान्छ भने म के भन्नु? भन भन भन।
अब सबै केटीको सबैले विश्वास दिन सक्दैन होइन।
ए गएर अब भयो जे भयो। ओइ दुखीमा, ओइ यता सुन्न, ओइ दुखीमा जे हुनु भइसक्यो, राधिकालाई कल गर, गर छिटो जाऊ, छिटो
म कल गर्दैन।
एकछिन कल उसले होइन।
छिटो गर, कल गर गर।
मैले भन्न यो जसको फोटो राखेको छु नि, मैले त्यसैको फोटो राखेर आएको हो। जसको फोटो छ नि यसको फोटो मैले इनबक्स त्यही लिएर त्यसलाई इनबक्समा पनि गरेको छु। यो मुजीसँग मैले यसलाई वाट्सएपमा इनबक्समा पनि म्यासेज गरेँ।
सुन, अब एउटा कुरा सुन त, यो एक केटासँग बोलेको
सुन सुन, म भन्छु, मलाई भन्यो मैले योसँग कुरा गर्न चाहिँ सुन, योसँग मैले इनबक्समा
ओ राधिका एक केटासँग बोलेको।
मैले जब देखेँ, जब प्रुफ पाएँ अनि यसलाई मैले म्यासेज गरेँ होइन,
अँ अँ
यसलाई म्यासेज गरेँ, यसलाई के भन्यो मलाई थाहा छ म्यासेजमा, यही म्यासेजमा मैले यसलाई वाट्सएप नम्बर पनि दिएको छु, तँसँग मलाई कुरा गर्नु छ, मेरो गर्लफ्रेन्ड हो सम्म भनेको छु।
अँ।
यसले भन्यो, त बहिनी भनेर यसले मलाई भन्ने यो मादरचोदले।
ल 500 जनाको बिचमा होइन, एउटा आफ्नो प्राइभेसी प्राइभेसी प्राइभेसी
त्यो म हजारजना मैले हेर म के गर्छु मलाई मतलब छैन, मैले भन्न म के गर्छु मलाई मतलब छैन। मैले त्यसलाई इनबक्समा पनि मैले म्यासेज गरेँ, म जे पनि गर्छु, अब के गर्छु मलाई थाहा छैन। तिमीहरूले नि बिचमा भन्न म कसरी आएको छु, म ब्याग त्यत्तिकै भएको थिएँ
है। मैले बुझेँ, सुन सुन सुन, म एउटा कुरा भन्छु। मान्छेलाई पीडा पर्यो भने जो जसको लागि वास्तविक माया गर्यो, मायाको कुरा मलाई पनि थाहा छैन, तर जति भने होइन, माया एकदमै ज्यान दिएर त्यागेर वास्तविक माया गरेको हुन्छ र कसैले खेलाउन सम्झिदियो भने एकदमै गाह्रो हुन्छ क्या जिन्दगीमा, खेलबाड त्यही भएर कसैले पनि नगर्नु होइन।
हो। जब सुन न, यसले मलाई के भन्यो नि, मसँग दुनियाँ आइडी चलाउने के गर्ने, मैले यतिसम्म भेटेँ नि।
अँ
अब म यथार्थ कुरो खोल, यसले जतिसम्म भने मैले जब भेटेँ नि अनि मैले यसलाई भने योसँग तेरो कहिलेबाट, यो कहिलेबाट भएको भने मलाई थाहा छ। मसँग जुन दिन झगडा भयो, जुन दिन झगडा भयो नि, जुन दिन झगडा भयो त्यो पछि यसले इनबक्समा म्यासेज गरेर, इनबक्समा म्यासेज मैले त्यसलाई देखाएँ।
अँ अँ
रिबेला पनि थाहा छ, सम्यक भन्ने चिन्छ नि तिमीहरूले, सम्यकलाई पनि थाहा छ।
अँ।
मैले यो भने वाचिङ लाइभ मुटुलाई पनि थाहा छ है। त्यो भनिसकेपछि यसले मलाई ए म योसँग बोल्दिनँ, पर्सनलमा छैन भन्यो।
लभ you to guys सबैजनालाई।
तर मैले योसँग पर्सनलमा भएको प्रुफ पाएपछि म के भन्नु ल भन, ल भन, अब भन, तिम्रो भन।
होइन, प्रुफ भएपछि त केही पनि चाहिएन, अरू के चाहियो? प्रुफ भइसकेपछि प्रुफ बिना प्रुफले नै देखाउने हो त सबै कुराहरू।
मैले जब देखेँ अनि हिजो भर्खर देखेँ योसँग बोल्ने, मैले स्क्रिनसटै देखेँ क्या, दुईजनाको फेस टु फेस गफ गरेको स्क्रिनसटै देखेँ, दुईजना गफ गरेको।
चाहे चाहे अडियो होस् भिडियो होस्। त्यही भएर हेर होइन, सुन बोका, जिन्दगीमा सबैले सबैको मन जित्न सक्दैन है, जिन्दगीमा सबैको मन एउटै हुँदैन। त्यही भएर माया भनेको गर्नु जो पायो त्यसलाई एकदमै गाह्रो छ।
होइन, मैले तिमीहरूलाई थाहा छैन मैले केसम्म गरेको थिएँ त्यसको लागि होइन, मेरो इतिहास केटाहरूलाई थाहा छ, साथीहरूलाई थाहा छ, मैले कतिसम्म हरकत गरेको थिएँ।
लास्टमा मान्छेले एकदमै थाहा छ होइन, बुझ्नेले बुझ्छ के, बुझ्नेले बुझ्छ, मैले नै बुझ्छु, मैले नै बुझ्छु।
म पागल भएको थिएँ क्या, हात काट्नेदेखि लिएर के के गरेको थिएँ भनेर त मलाई थाहा छ क्या। म त्यत्तिकै म भन्न, मैले कतिसम्म माया गरेको छु र के गरेको छु मलाई थाहा छ क्या। र मायालाई खेलवाड बनाएँ क्या मलाई, अनि त्यही हिसाबले म उत्रेको छु क्या। अब
ए गएर तिमी कल गर न भने के, कलमा बोल न भने
कलमा मुजी कल गरी गरी राख्नु पऱ्यो नि, मलाई ब्लक हानेको छ त हाँचिक्न बाध्यताले लाइभमा
एक कल गर्न त नि।
खोलिहाल्छ।
आउँछ।
हो नि, त्यो पनि
ओइ के अरे, ओइ ओ राधिका, ओइ राधिका, तिमी उसलाई कल गर त, उसलाई एकछिन छिटो, त्यत्तिकै नै झगडा गराउनु।
मलाई ब्लक हानेर होइन, मलाई बाध्यताले म लाइभमा आउनुपर्ने बनाएको हो क्या। मलाई ब्लक हान्यो सबै आइडीमा, मेरो रियल आइडीदेखि लिएर मेरो रियल आइडी लाइभ खोल्यो भने रिपोर्ट हान्ने, म्युट हानिदिने, मेरो रिपोर्ट हानेर मेरो आइडी झारिदियो।
ओइ राधिका।
आज म रियल आइडीमा थियो, मैले सब आइडीमा हालेको छु। यसलाई मैले सेयर गरेको छु, यो जाँठो केटालाई, राणीको मलाई मैले सेयर गरेको छु, भालुको छोरोलाई मैले भन्न सेयर पनि गरेको छु।
होइन, केटालाई दोष दिनु हुँदैन यार। म त के भन्छु भने होइन यार, दुखी तँलाई पनि थाहा छ होइन, केटी मान्छे नै जो आफ्नो मान्छे नै गलत गलत भयो भने अर्कोलाई कसैले पनि गलत दिनु हुँदैन।
छोड्न नै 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 होइन होइन, सुन, म उसलाई गलत भन्न चाहन्न, किनकि उसलाई मैले यतिसम्म केयर गरेको थिएँ नि।
मेन कुरा के।
ऊ परदेशको ठाउँमा छ, हेर तिमीहरू सबैलाई थाहा, ऊ परदेशको ठाउँमा छ होइन, परदेशको ठाउँमा छ।
अँ,
त्यही पनि मैले उसलाई होइन, मैले भनिरहेको थिएँ हेरे यस्तो नगर नगर भन्दा भन्दै त्यसले इनबक्समा म्यासेज गर्यो। त्योसँग मैले कुरा गर्न धेरैचोटि चाहेँ, सुन, त्योसँग कुरा गर्न चाहेँ होइन, त्यसलाई इनबक्समा म्यासेज पठाएँ, ए त योसँग बोल्दो रहेछस् भनेर मैले एक एक म्यासेज पठाएँ।
हजुर साले।
मसँग यतो पनि छ त्योसँग कुरा भएको, त्योसँग कुरा भएको मसँग एक एक म्यासेज छ है। त्यसले मलाई के म्यासेज गर्यो, के भन्यो, कसो भन्यो, त यसलाई बहिनी भन्ने, रन्डीको मलाई बहिनी भने यसको आमाको पुती सो गराइदिन्छु भनेर डिपी राखेर हिँडेको मैले।
अँ,
यसले मलाई बहिनी भन्नु भने मुजी मेरो गर्लफ्रेन्डलाई यसले मलाई
ठिक छ, त्यो ठिक छ, त्यो कुरा केही भएन, एकदम राइट कुरा होइन। मेन कुरा अनि अब जस्तै म पनि के भन्छु, चाहे मेरो बुढी होस् इक्जाम्पल, चाहे मेरो गर्लफ्रेन्ड होस्
यो फोटो नि जबसम्म त्योसँग कुरा हुँदैन नि तबसम्म हट्दैन। र जसले जे उखाल्नु छ उखाले हुन्छ होइन।
मात्रै हुन्छ, हजार हजारसम्म होइन।
बाहिरबाट सुनिराखेको भए सुन होइन, म कहाँ कुरा गर्छु के कुरा गर्छु भनेर तैँले राम्रोसँग थाहा पाइसकिस् होला होइन, तेरो म्यासेन्जर हेरिस् होला होइन। म्यासेन्जरमा मैले कसलाई म्यासेज गरेको छु, तेरो बहिनीलाई पनि म्यासेज गरेको छु होइन, र तेरो अब भनौँ न कसलाई मैले मम्मीदेखि लिएर सबैलाई म्यासेज गरिसकेको छु। हेर के गर्छ कसो गर्छ नसोच, मलाई बाल टेन्सन छैन, मेरो जिन्दगीको मलाई माया नभएर म त्यसरी आइसकेको छु। त्यत्तिकै म पहिले पहिले पनि भाइरल हो, अहिले पनि हो।
अब छोड, अब छोडिदियो, अब छोडिदियो, एउटा पुती हेरिदियो, पुती हेरिदियो मा चिक्ने जेसुकै होस् छोडिदियो, पहिलाको जस्तै हिँड लभ सब फल्ली बल्ली गर्थ्यो।
मलाई ए जे जे गर्नु छ मैले भने त्यसले हेर सुनिरह होला, हेर सुन, मैले भने जहाँ जे सुई गर होइन, जे सुई गर, तँलाई मैले कति कल गरेँ कति म्यासेज गरेँ, किन मेरो म्यासेजको इग्नोर गरेको मैले सबै थाहा पाएर मैले फोटो राख्न बाध्य भएको। तँलाई मैले अझ के भन्थिस्, अझ यहीँ लाइभमा भन्छु सुनिरहेको छु बाहिर सुन, अझ के भन्थिस्, मलाई कुरेर बस होइन, त्यही सब त्यही मुखले भने होइन, मलाई कुरेर बस ल, अब एक वर्ष त हो नि, मलाई कुरेर बस भन्ने त्यही मुख होइन। बोल त, म किन आएको छु लाइभमा, बोल अब भन्न, म किन आएको छु ल भन त। अब सुनेको भने म्यासेज आएर कुदा त, कुदा न अब। तैँले त्यही मुखले भने होइन मलाई, म अब एक वर्ष कुरा ल, अब सानो म तिम्रै हो, तिमी टेन्सन नगर, म तिम्रै लागि बसिरहेको छु, तिमीसँग भेट गर्ने, तिमीसँग बिहे गर्ने र त्यही मुखले बोलेको होइन। अब बोल न, मेरो अगाडि बोल त, मैले यही लाइभमा बोलेको छु आज, बोल न। अघि आएर यसको फोटो राख्दा तँलाई त्यति टेन्सन, यसको फोटो राख्दा तँलाई त्यति टेन्सन। यो राणीको बान मुजी इराकमा छ, ए यो मुजी पाकिस्तानी हो मुजी, यसको फोटो राख्दा तँलाई त्यति टेन्सन लाएर बोल, मसँग बोकासँग बोल बोल। ए सुनिरह होला बाहिरबाट होइन, चित्त दुख्या होला। अँ तेरो अर्को आइडी बनाएर अर्को फेसबुक आइडी पनि बनाएको छ, त्यो पनि भन्छ आरटी मगर्नी रे मुजी, तेरो अर्को आइडी पनि भेटेको छु। अझै भन्यो life is my choice, आइज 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 आइज, अर्को आइडी लिएर आइज ल आइज, कतिवटा आइडी खोलेर आउँछ, आइज आइज आइज, सबै आइडी खोलेर आइज ल, तान्छु तँलाई लाएर बुक, आइज आइज आइज, एउटा कोठा खाली छ आइज, तेरो लागि खाली छ, तेरो लागि म कोठा खाली गरेर तान्छु ल आएर बुक, कति बोल्नु छ ल बुक, आइज, तेरो एक एक आइडी चिन्छु क्या म, आएर बोल, दम छ भने आएर बोल, आएर बोल न, दम छ भने आएर बोल क्या, किन त्यो बाहिरबाट मुजी सुनेर बस्छेस्? कालो भाइ welcome छ
Thank you दाइ, के भएको?
भाइ, के भएन म भन्न, म पुरै पागल मेन्टल हिसाबले आएको छु होइन, कसैले रोक्ने हिसाबले क्वेसन नगरे पनि हुन्छ, मैले यतिसम्म भनिसकेको छु।
हजुर।
मेरो बारेमा तिमीहरू सबलाई थाहा छ होइन, टिकटकको सो लाइभको ए टु जेडलाई थाहा छ म किन साइलेन्ट भएको थिएँ, किन के यतिसम्म साइलेन्ट थियो भने सबलाई थाहा छ। र म भाइरेसनमा आइसकेपछि भाइलेन्समा आइसकेपछि कसैले रोक्न नसक्ने गरी आएको छु भन्न।
के भएको? बेटल हो भने?
ब्याटल होइन, ब्याटल परेको छैन, ब्याटल पऱ्यो भने त तिमीहरू सबै अहिले के ठोक्न सुरु गरिहाल्छ, त्यही भएर ब्याटल छैन, मेरो पर्सनल हो, त्यही भएर तिमीहरू सबलाई मैले साइलेन्ट बस्छ भनेको कारण त्यो भएर हो क्या।
को हो त्यो मान्छे?
तिम्रो भाउजू
त्यो बिच त हामी केही गर्न सक्छौँ।
ए welcome छ मेरो मोटोहरू, म बिजी थिएँ कि यार।
Thank
तिमीलाई ठोकेर गइसक्यो राधिकाले आएर, माछिक्ने दिसेको राधिकाले आएर रेकर्ड सुन मुजी, को राधिका
कसले? कसले? को राधिका? राधिका अहिले म रेकर्ड सुन्छु। अहिले म चिनेँ क्या, भन्नु पर्दैन। ओए सोनु,
ठोकेर गइसक्यो।
लाइक गर्ने।
मैले भन्न यो फोटो तिमीहरूले डिपी ग्रुपमा आउँछ होइन, यो फोटो ग्रुपमा आउँछ, सब ग्रुपबाट लाएर लाइभ खोल्ने अबदेखि। मैले भने यो मुजी नआएछन्, यो फोटो यत्तिकै बस्छ, केटीहरूलाई पनि सो गर्न पनि यही फोटो राखेर सो गराइदिन्छु।
मैले हालेँ भने मोटो होइन, साँच्चै त्यही डिपी लाएर मात्रै कार्यक्रम चलाइदिन्छु फेरि मैले। तर
हुन्छ नै भन्दैन, म पठाउँदैछु, ग्रुपमा पनि हाल्दैछु र कहाँ कहाँ हाल्छु मलाई थाहा छैन।
ए बोका, पर्सनलमा कुरा गर्नु न, के ग्रुपमा हालेर हुन्छ?
म थिएन होइन।
पर्सनलको कुरा त माया गरेको मान्छेलाई पर्सनल कुरा गर्ने कहाँ?
होइन मेरो
मायाको कुरा होइन क्या, यो राणीले मलाई कमेन्ट, यसले मलाई के भने भने यसलाई नआएछन्, यो नआएछन् नि के के गर्छु गर्छु म, यो मुजी मसँग कुरा गर्न आएन भने।
ऊ भयो वर्ष मतलब थाहा छ, ऊ बोका भयो, टाइटानिक भयो, सुगर ड्याडी
कस्तो कुरा गर्नुहुन्छ? अब म 10 जनासँग कुरा गर्छु होला, एकजनासँग कुरा गर्नु।
ए बाबा योसँग मैले म्यासेजमा कुरा गरेको छु क्या, यसले मलाई के भने भने मलाई थाहा छ क्या।
भयो, ठगे भयो, किङ जन भयो, यी सब मेरो एकदम बेस्ट हो क्या। जमाना उनीहरूकोसँग भन्दा अगाडि नै मैले चलाएँ भने बेस्ट फ्रेन्डहरू साथीहरू।
अब सुन्नु न, अहिलेको जमानामा सुन्नु, अहिलेको जमानामा एउटा बोयफ्रेन्ड एउटा गर्लफ्रेन्ड कसैको हुन्न, 100% यो कुरा ग्यारेन्टीको साथ भन्छु होइन,
होइन, हुनुपर्छ
ए सुन सुन,
एउटा
पर्सनल
तिमीलाई मैले एकछिन वर्षा रोकेँ ल, यसले यो मलाई डजन्ट म्याटर है, अर्थ गर्लफ्रेन्ड बोयफ्रेन्ड कुरा छैन।
कसैको हुँदैन।
योसँग मैले के भन्यो भने तैँले यो मलाई चिन्छ चिन्छु भन्यो है, यसको कमेन्ट मसँग छ, एक एक यसले कमेन्ट कुरा गर, मेरो कमेन्ट मसँग छ है।
सबलाई मेम्बरसिप
अनि तपाईँलाई
यसले
सुजन गाउँले,
के मेरो बोयफ्रेन्ड हो भन्छ त कसैले? तपाईँ गर्लफ्रेन्डले के बोयफ्रेन्ड हो भन्छ?
पहिला सुन न वर्षा, सुन न पहिला मेरो, मैले के भन्नु यसलाई मैले भने यो को हो भनेर सोधेँ, यसले यो गर्लफ्रेन्ड सर्लफ्रेन्ड भनेन है, तर मैले यसलाई के भने नि यो मेरो बुढी हो, त योसँग बोल्दो रहेछस् भनेपछि यसले मलाई किन त बहिनी भन्ने, यसलाई यो रन्डीको मान्छेले कसले मलाई बहिनी भन्नु भन्ने, यो माछिक्नेलाई मुजी म यत्तिकैमा भाइरल बनाउँछु क्या यसको मुजी
सुजन गाउँले किन जेनी, ए जेनी, ए जेनी,
अनि त्यो त दुई तिनवटा त जसको पनि हुन्छ नि।
आमाको।
अब कोहीले साँच्चीकै बिहा गराउला भनेर मनभित्रदेखि सोचेको होला।
ए सुजन गाउँलाई तपाईँकै आइडी हो कि अरू कोही हो कि यो आइडीबाट? सुजन लेखेको।
ए बाबा मेरो बारेमा होइन वर्षा, तिमीलाई भन्दा तिमीलाई राम्रोसँग थाहा छैन।